जय जय श्रीमन्नारायण। यहाँहरू सम्पूर्णलाई जहाँ जहाँबाट श्रवण गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई जय जय श्रीमन्नारायण। आज हामी एउटा विशेष यहाँहरू सबैका लागि हितका लागि हामीले एउटा विषयवस्तु लिएर आएका छौँ। आज विशेष अब आउँदै केही दिनमा आउँदैछ हाम्रो चातुर्मास एउटा उत्सव पर्व नै हो। चातुर्मासले कस्तो प्रकारको फल दिन्छ, चातुर्मास भनेको के हो, यस्ता विषयमा हामीहरू यहाँ भागवत चर्चाहरू, भागवत विषयका चर्चाहरू गर्नेछौँ। कुन तिथिबाट, कुन कुन तिथिबाट लिँदा ठिक हुन्छ यो व्रत, यो व्रतमा के खानुहुन्छ के खानु हुँदैन, यस्ता विषयवस्तुलाई लिएर यो भिडियो तयार पारेका छौँ। सर्वप्रथम हामीले चातुर्मास भनेको के हो? चौमासामा भगवान जुन हामीले हरिशयनी भगवान श्रीमन्नारायण शयन गरिबक्सन्छ र कार्तिक पूर्णिमा, कार्तिकको एकादशीमा उहाँ उठिबक्सन्छ। त्यस्तो प्रकार यो महिना विशेष विशेष तरिकाले यो महिनामा चौमासा बस्नाले, व्रत लिनाले यो महिनामा यस समयमा जुन बेला हो, जुन समय हो, यस बेला व्रत गर्नाले, जप अनुष्ठान गर्नाले जुन धेरै ढिला हुने जुन फल प्राप्त हुने यो चाँडै नै हामीले प्राप्त गर्न सकिन्छ। किनकि यो मूल समय हो, मूल नक्षत्र हो। यो समयमा जुन कार्य गरिन्छ त्यसले पूर्णतया चाँडै सफलता लिन सकिन्छ। त्यसो भएको हुनाले विशेष यतिखेर किन त चातुर्मास, यतिखेरै भगवानको यो के हुन्छ त, श्रीहरि भगवान शयन गरिबक्सन्छ। यसलाई नारायण भनिन्छ। नारा भनेको के हुन्छ? भगवान। नारा भनेको जल, यण भनेको भगवानको स्थल, वासस्थान। भगवान त्यहाँ विराजमान भइबक्सन्छ। यही समयमा हामीले यस्तो व्रत इत्यादि लियौँ भने हामीलाई जुन फल सधैँभरि गर्दाको र जुन तिथि हो, जुन नक्षत्र हो, जुन समय हो, त्यसमा गर्दा चाँडै नै हामीले फल प्राप्त गर्दछौँ। भन्न खोजेको अभिप्राय के हो भने जुन व्यक्तिलाई हजुरले भेट्न जाँदै हुनुहुन्छ या अलि विशेष व्यक्तिलाई भेट्न जाँदै हुनुहुन्छ, उहाँ त्यो दिन भेट हुनु भएन, उहाँका परिकरहरू भेट हुनुभयो भने हजुरलाई कस्तो लाग्दछ कि आज कार्य पूर्ण भएन, बाहिर जानुभएको छ, के हो दिनुहोस् न, कागजपत्र छ या के भन्नु छ भने भन्नुहोस्, आएपछि म भनिदिन्छु भनेर त्यस्तो प्रकारले बताउनुहुन्छ। यो पनि त्यस्तै अरू बेला गरेको र अहिले जुन यो समयमा आषाढ महिनाको शुक्ल पक्षको यो जुन अब हरिशयनी एकादशीबाट कार्तिक महिनाको जुन एकादशी हो त्यहाँसम्म जुन त्यो पर्यन्त गर्नाले के हुन्छ भने जुन मूल व्यक्तिलाई लोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृताकृत उहाँ समक्ष उहाँलाई नै प्राप्त गर्न हामीले चाँडै नै सम्भवतः हुन्छ। यसले कस्ता कस्ता फल दिन्छ, यो कुन कुन तिथिमा गर्दा उचित हुन्छ भन्ने हामीले यो भिडियोमा तयार पारेका छौँ। यहाँहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यस्तै प्रकारले भगवानको यो स्तुतिहरू गर्ने, वन्दनाहरू गर्ने, हैन, त्यसपछि कुन कुन तिथिमा गर्दा उचित हुन्छ त भन्ने विषयमा अब हामीले यहाँ भन्दछौँ। यहाँ श्रवण गर्नुहोला, राम्रोसित ध्यान दिएर श्रवण गर्नुहोला। यो बडा उचित, यसको व्रत लिनाले, यसको व्रत गर्नाले के के हुन्छ त भन्ने विषय पनि हामीहरूले यहाँ बताउने नै छौँ। जुन अब आउँदै गरेको यो जुन आषाढ महिनाको शुक्ल पक्षको एकादशी 2 गते परेको छ, श्रावणको 2 गते, हैन, त्योभन्दा अगाडि नै हामीले श्रवण गर्न पर्यो। यसको विधि के छ, यसको व्रत कसरी लिने, कुन देवताको पूजा गर्ने, कसरी गर्ने भन्ने विषयमा हामीले बुझ्न पर्यो। जुन प्रकारले उपक्रमं चतुर्मास व्रतानं च नरः शुचौ एकादशी द्वादशी च पूर्णिमा च तथाष्टमी। यहाँ बताउन खोजेको छ उपक्रमम, जुन व्यक्तिले, जुन मनुष्यले म भागवत सत्सङ्गद्वारा भगवानको सत्सङ्ग मैले प्राप्त गरेँ, मलाई चातुर्मास गर्ने मलाई बडा इच्छा लागेको छ, कहाँ गएर गरौँ, कसरी गरौँ भन्ने विषयमा यहाँ बताइएको छ। देवालयमा जाने, शान्तिपूर्ण ठाउँमा जाने, गङ्गाजीको तटमा या देवालयमा, मठ मन्दिरहरूमा, आफ्नै घरमा त्यति सम्भव नभए भने आफ्नै घरमा बसेर पनि चातुर्मासको व्रत लिन सक्दछ। उपक्रमं चतुर्मास व्रतानं च नरः शुचौ एकादशी द्वादशी च पूर्णिमा च तथाष्टमी। जुन मनुष्यले, जुन व्यक्तिले कहिल्यै पनि जीवनमा चातुर्मास गरेकै छैन भने जुन भावनाले जुन भगवानको अनुष्ठानको महत्ता उसले थाहा पाउँदैन। त्यसो भएको हुनाले जुन मनुष्यले चातुर्मास व्रत गर्न थाल्ने समय क्रम इच्छा भएर जसले गर्दछ भने उसले आषाढ महिनामा पर्ने शुक्ल पक्षमा जुन एकादशी पर्दछन् नि, जसलाई हामीले के भन्दछौँ, हरिशयनी, अर्को नाम पद्मा एकादशीको दिनबाट प्रारम्भ गर्नुपर्दछ। अनि गृहस्थले हैन, ब्रह्मचर्यले इत्यादिलाई बताइएको छ, यो एकादशीबाट नै प्रारम्भ गर्नु भनेर यस्तो बताइएको छ भने परमहंस सन्यासीहरूलाई पूर्णिमाबाट प्रारम्भ गर्नु उचित रहेको बताइएको छ। त्यस्तै प्रकारले आषाढ महिनामा पर्ने एकादशी अनि द्वादशी अनि अष्टमी यो तिथिबाट प्रारम्भ गर्नु, आषाढ महिनाकै होस् तर यो तिथिबाट प्रारम्भ गर्नुपर्दछ। सकभर सकिन्छ भने आषाढ महिनाको शुक्ल पक्षको हरिशयनी एकादशीबाट नै प्रारम्भ गर्नु। यदि सम्भवतः हुँदैन भने अब कुन तिथिबाट गरौँला भन्दाखेरि द्वादशी, त्यो पनि सम्भव भएन भने फेरि अष्टमी तिथिबाट, अनि यो पनि सम्भव भएन हैन, कर्कटा चैव संक्रान्ति तासु कुर्यात् यथाविधि चतुर्धा गृहवाचीर्णम चतुर्मास्य व्रतम नरः। अब भएन भने यति सम्भव पनि भएन हैन, एकादशी द्वादशी अष्टमीमा पनि अनुकूलता मिलेन या कुनै कारणवश केही भयो भने सङ्क्रान्तिमा पनि गर्न सक्दछु। प्रश्न आउला, पुरुष जातिले मात्रै गर्ने कि हामीले पनि गर्ने? आमाहरूले पनि गर्दा अति उत्तम, सबैको लागि यो सबैले गरेर बसेर यसको अनुष्ठान गर्दा अति राम्रो हुन्छ। चौमासाभरि गर्नु अति राम्रो, सकिँदैन भने एक महिना भएर भए पनि गर्नु, या कति दिन हुन्छ आफ्नो अनुकूल हेरेर आफ्नो के छ हैन। हामी सबै घर गृहस्थी भइसकेपछि कतिपय कुरामा बन्धन छौँ, बन्धनीय छौँ, बाँधिएका हुन्छौँ, सम्भवतः नहुन पनि सक्दछ। त्यसो भएको हुनाले हामीले कस्तो अनुकूल पर्दछ त्यस्तै प्रकारले यो तिथिहरूमा गर्ने, एकादशी द्वादशी र अष्टमी। यदि भएन भने कर्कटा चैव सङ्क्रान्ति, कर्कट भनेको साउन श्रावण महिनामा साउने सङ्क्रान्तिको दिनमा विधिपूर्वक थाल्नु पर्दछ। एकादशी द्वादशी पूर्णिमा अष्टमी यी तिथिमा मनुष्यले, जो व्यक्तिले चातुर्मासको व्रत थाल्नु पर्दछ, मनुष्यले के गर्नुपर्दछ, तपाईँ हामीले त्यो दिन त्यही तिथिबाट प्रारम्भ गर्नुपर्दछ। यदि भएन भने पूर्णिमा, यदि भएन भने सङ्क्रान्ति, साउने सङ्क्रान्तिको दिनबाट पनि प्रारम्भ गर्दा राम्रै हुन्छ। र यो कार्तिक महिनाको शुक्ल पक्षको द्वादशीको दिन समाप्त गर्नुपर्दछ। एकादशीको व्रत लिने फेरि र द्वादशीमा यसलाई समाप्त गर्ने। अनि ती व्रत गर्नेहरूलाई जो फल मिल्दछ भनेर यहाँ यस्ता प्रकारले बताउनुहुन्छ। यहाँ सबैलाई यहाँ युधिष्ठिर महाराजलाई बताउनु भएको छ। भगवान श्रीकृष्णचन्द्रले सर्वेश्वर भगवान अकारण करुणा वरुणालय, सबैको अकारण करुणालाई जान्नेवाला, माया स्नेह प्रीति दिनेवाला यस्ता भगवान श्रीमन नारायण श्रीकृष्णचन्द्रले यहाँ राजा युधिष्ठिरलाई यो चातुर्मासको विषयमा बताइबक्सेको छ। म बताउँदछु, चातुर्मासको व्रत थाल्नु पर्दछ हैन। यदि कुनै प्रकारले प्रयत्नले पनि त्यस वर्षभरिको पाप यदि भएन भने काटिँदैन, पूर्ण त्यो रहिरहन्छ। हामीले गरेका अपचारहरू थुप्रो हुँदै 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 ठुलो पर्वत जत्रो हुन्छ गरे। त्यसो भएको हुनाले यस्ता तिथि एकादशी तिथिहरूमा चातुर्मास यदि भएन भने वर्षभरि यदि गर्न केही सकेन भने चातुर्मास गरेर पनि यसलाई के गर्न सकिन्छ, पूर्णतया लिन सकिन्छ।
अनि व्रत बस्नका लागि त्यस्ता प्रकारले चाहिँ विशेष तरिकाले चाहिँ यसको व्रत लिनुपर्दछ। अब हामीले आजको यस भिडियोमा कुन कुन तिथि अरे? एकादशी, द्वादशी, अष्टमी, पूर्णिमा, नत्र भने श्रावणको साउने सङ्क्रान्तिबाट प्रारम्भ गर्न सक्दछौँ, हैन। त्यस्तै प्रकारले यो चातुर्मासभरि के गर्ने त? भगवान श्रीमन नारायणको प्रतिमा बनाउने, शालग्रामको आराधना गर्ने, चित्रपट राख्ने, राम्रो शुद्धि भएर सङ्कल्प लिएर के गर्ने त? यसको चातुर्मासको प्रारम्भ गर्ने। के के गर्ने त प्रारम्भ गर्दा? भगवान नारायणको, श्रीमन नारायणको आराधना, दही, दुध, घिउ, मह, चिनी, शर्करा इत्यादि सबैद्वारा भगवानलाई दैनिक स्नान गराउने, स्नान गराएर दैनिक अर्चना गर्ने। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः भनेर यस्ता प्रकारले सकिन्छ भने 1008 विष्णु सहस्र नामद्वारा अर्चना गर्नुपर्दछ। तुलसी पत्रले, तुलसी मञ्जरीले 1008 विष्णु सहस्र नामद्वारा अर्चना गर्नुपर्छ। यदि सकिँदैन भने 108 साथसाथमा लक्ष्मीजीको पनि गर्नुपर्दछ। केवल भगवान नारायणको मात्रै होइन, लक्ष्मीजीको पनि आराधना गर्नुपर्दछ, अर्चना गर्नुपर्दछ। अनि त्यति 108 मात्र पनि भएन भने के गर्ने त? द्वादश नामले लक्ष्मीजीको नि 12वटा नामले श्रीयै नमः, अमृतोद्भवाय नमः भनेर, यता भगवानको हो भने केशवाय नमः, नारायणाय नमः भनेर यस्ता प्रकारले तुलसी दलद्वारा आफैले उतारेर यस्ता प्रकारले अर्चना वन्दना गर्नुपर्दछ। त्यसपछि भगवानलाई स्नान आदि गराउने, कर्पूर आरती गर्ने, दीप आरती गर्ने, मन्त्र पुष्पाञ्जली भन्ने, हरि ओम तद्विष्णु परमं पदम सदा पश्यन्ति सूरय दिवि इव चक्षुराततं सुगन्धवल्ली शतपत्र जाति सुवर्ण चम्पा बकुलोद्भवानी गृहाण देवेश मयर्पितानि प्रभु हरे श्री तुलसी दलानी। यस्ता प्रकारले चाहिँ भगवानको जो दैनिक आराधना हामीले देवालयमा देख्छौँ नि, स्वामीजीहरूले अर्चक पुजारीले गरेको देख्छौँ नि, त्यस्तै प्रकारले शुद्ध आहार विहार भएर शुद्ध स्नान आदि गरेर हातीमिटी गरेर गोडामा पनि लगाएर हातीमिटी गरेर कुल्ला आदि गर्ने त्यस्ता नियमहरू विशेष तरिकाले गर्नुपर्दछ। त्यसपछि चातुर्मासभरि जसले, अब सुनौ है त, चातुर्मासभरि जसले जुन प्रकारले यह करोति नरश्रेष्ठ चातुर्मास्य मतन्त्रित समाप्त उच यथाशक्त्या ब्राह्मण भोजनम। कस्तो त भन्दाखेरि जसले, जुन व्यक्तिले, जुन मनुष्यले, जुन भक्तले, भगवानको भक्तले चातुर्मासभरि अल्छी नगरिकन, छलकपट नगरिकन चातुर्मास भरि गरेको जुन कर्म हो त्यसद्वारा ब्राह्मणलाई भोजन आदि दान आदि गर्दछ भने हे राजन, हे युधिष्ठिर, उसले 7 जन्ममा सत्य धर्म गर्नका लागि तत्पर लागि परेको रहनेछ। अनि दही दुधले घिउले महले स्नान चिनीले स्नान गराउनु पर्दछ। चातुर्मासभरि भगवान श्रीमन्नारायण विष्णु भगवानलाई विधिपूर्वक स्नान गराउनु पर्दछ भने त्यो मनुष्यले भगवान विष्णुको समान रूप पाउँदछ र कहिल्यै नसक्ने सुखभोग पाउँदछ भनेर यहाँ बताउनुहुन्छ। के बताइएको छ भने सप्तजन्मसु राजेन्द्र सप्तधर्म परो भवेत् दधना क्षीरेण चाज्येन क्षौद्रेण सीतया तथा। दुध दही घिउ आदिले स्नान गराउनु पर्द, जसले गराउँदछ, जुन भक्तले, जुन मनुष्यले गराउँदछ भने अनि स्नापयेत विधिना देयम चातुर्मासे जनाधिप सयाति विष्णु सारूप्यम सुखमक्षयमश्नुते। कहिल्यै पनि जसले विधिपूर्वक चातुर्मासको व्रत लिएर भगवानको स्नान आदि मन्त्र पुष्पाञ्जली विधिपूर्वक गर्दछ भने कहिल्यै पनि उसलाई दुःख कष्ट हुँदैन। चातुर्मासमा भगवानको उद्देश्य गरेर राजाहरूले वैदिक धर्मात्मा ब्राह्मणहरूलाई भूमि दान दिनुपर्दछ, शक्ति अनुसार सुन दान आदि फल हातमा लिएर भगवानको प्रदक्षिणा गर्नुपर्दछ। यस्ता प्रकारले यस्तो विशेष प्रकारको महत्त्व रहेको छ। यो भयो विशेष महत्त्वहरू, कुन तिथिमा गर्ने, कसरी गर्ने, यसको ठुलो फल छ। पितृहरू पनि बडा सन्तुष्ट हुन्छन्। अनि त्यसपछि जुन मनुष्यले जसले व्रत लिनको लागि तत्पर भएर व्रत लिनेवाला छन्, चातुर्मासभरि सधैँ पूजा गर्ने गर्छ, त्यो परमपद मृत्यु भइसकेपछि पनि इन्द्रलोकमा गएर अविनाश सुख भोग गर्दछ। पूजाम यः कुरुते नित्यं चातुर्मासे व्रती नरः अक्षयम सुखमाप्नोति पुरन्दर पुरम व्रजेत्। अक्षयम सधैँभरि भगवत कृपा उसलाई प्राप्त भइरहन्छ, गुरु आचार्यहरूको कृपा पनि उसलाई प्राप्त भइरहन्छ। त्यसो भएको हुनाले चातुर्मासको पनि ठुलो विशेष महत्त्व रहेको छ। वर्षभरिको प्रायश्चित्त गर्ने दिन, वर्षभरिमा आमा बाबा महात्मा आमाजीहरू सबैले गर्दा हुन्छ यसको व्रत। त्यसपछि त्यस्तोद्वारा बडा विशेष विशेष महत्त्वहरू बताइएको छ चातुर्मासको। भगवान नारायणमा मन लगाउने, धेरै जप गर्ने, ओम नमो भगवते वासुदेवाय, दीक्षित हुनुभएको छ भगवानको अष्टाक्षरी जप गर्ने, मजाले 8 लाख जप गर्नुपर्दछ, मूल मन्त्रको 8 लाख जप गर्ने। त्यस्ता प्रकारले श्रीमद् भागवतको पाठ पारायण गर्ने, विष्णु सहस्र नामको पाठ पारायण गर्ने, हैन। त्यसपछि चाहिँ कुनै विद्वान गुरुहरूद्वारा केही केही सत्सङ्गहरू श्रवण गर्ने, दैनिक सत्सङ्गहरू श्रवण गर्ने, त्यस्ता प्रकारले चाहिँ यसको व्रत लिनुपर्दछ। त्यसपछि चाहिँ जसले ब्राह्मणं वन्दते यस्तो सर्वदेवमयं स्मृतं कृतकृत्यो भवेत् सद्य सर्वपापै प्रमुच्यते। जसले दैनिक वैष्णव ब्राह्मणलाई प्रणाम गर्दछ, यदि ब्राह्मणलाई मात्रै भए नि प्रणाम गर्दछ, अझै विष्णु भगवानको भक्तलाई सधैँ शिर निहुर्याएर प्रणति गर्दछ, साष्टाङ्ग गर्दछ, दण्डवत गर्दछ, त्यस्तै त्यो के हुन्छ त, कृत्य कृत्यो गरेका अनेक पापहरू जानी नजानिकन गरेका त्यस्ता पापहरूलाई सर्व पापै प्रमुच्यते, त्यस्ता पापहरूद्वाराबाट पनि ऊ मुक्त हुने गर्दछ, मुक्त हुन्छ। अक्षयम सुखमाप्नोति पितृभक्तो परो नरः। अनि जसले ब्राह्मणको चरणारविन्दमा, गुरु आचार्यको चरणारविन्दमा प्रणति गर्दछ प्रेमपूर्वक, कुनै करले होइन, कुनै उसले होइन, प्रेमपूर्वक मेरो कर्तव्य हो भनेर जसले प्रणाम गर्दछ भने सबै कुराबाट सारा पापबाट ऊ नष्ट भएर, सारा पाप उसको नष्ट हुने भएर जान्छ। अक्षय सुख पाउँदछ र त्यसले अत्यन्तै पितृभक्त पनि हुन्छ। भगवानको ब्राह्मणकोलाई प्रणाम गर्दा, ब्राह्मणलाई शिर झुकाउँदा, भगवानलाई साष्टाङ्ग गर्दा, यो चातुर्मासमा जसले विशेष प्रकारले यो उत्सव, यो व्रत लिन्छ भने उसलाई त पितृले पनि के गर्नुहुन्छ त, पितृभक्तो परो नरः अक्षयम सुखमाप्नोति पितृभक्ति परो नरः। पितृको आशीर्वाद पनि सदा सधैँभरि सुखमय भएर आशीर्वाद प्राप्त गर्दछ। जसले चातुर्मासभरि सन्ध्यां प्रातः नरः कृत्वा समाप्तं घृतकुम्भतः वस्त्रयुग्मं तिलान् घण्टां ब्राह्मणस्य निवेदये। जसले चातुर्मासभरि साँझ बिहान सन्ध्या गर्छ, गायत्रीको जप गर्दछ, अष्टाक्षरीको जप गर्दछ, व्रत समाप्तिमा घिउले भरिएको घडाको दान गर्नुपर्दछ। यस्ता प्रकारले बताएको। त्यसो भएको हुनाले यो चातुर्मासको व्रत जीवनमा सकिन्छ भने सधैँभरि प्रत्येक वर्षको चातुर्मास गर्ने, यदि सकिँदैन भने केही 3 चोटि, 5 चोटि, 10 चोटि, 11 चोटि जति इच्छा हुन्छ, जस्तो अनुकूल मिल्छ त्यो अवश्य नै जीवनमा गर्नुपर्दछ। अर्को 3-3 वर्षमा पुरुषोत्तम मास, पुरुषोत्तम महिना, यस्ता व्रतहरू हामीले लिनुपर्दछ। त्यसपछि चातुर्मासभरि यस्ता प्रकारको व्रत भयो भने के हुन्छ त, अक्षयम सुखमाप्नोति पितृभक्ति परो नरः। पितृले पनि आशीर्वाद मिल्ने, आचार्य गुरुजनको नि मङ्गलाशासन आशीर्वाद मिल्ने, त्यसरी भगवानको कृपा पनि। अनि आफूलाई वासना विषय रूपीतिर आफ्नो मन लाग्दैन, भगवानकै यसमै ध्यान जानु। अब सङ्कल्प गरियो, बसिया छ होइन, त्यसपछि त गर्नै पर्यो। बिहान उठेर स्नान आदि गर्यो होइन, त्यसपछि जप सन्ध्यावन्दन गर्यो, भगवानको आराधना गर्नुपर्छ। यस्ता प्रकारले विधिपूर्वक जसले गर्दछ भने उसलाई कुनै कष्ट हुँदैन। कष्ट आउने, जुन कष्ट आउनेवाला छ त्यसलाई पनि भगवानले के गरिदिइबक्सन्छ, नाश गरिदिनुहुन्छ। त्यति परम दयालु परम कृपालु होइबक्सन्छ भगवान। त्यसपछि सधैँ सूर्य अर्घ दिने, सधैँभरि सकिन्छ भने केही न केही नित्य दान गर्ने हो भने चातुर्मासभरि वर्षभरि दान गरेको त्यो फल प्राप्त हुन्छ, हैन? त्यस्ता प्रकारको चाहिँ यहाँ बताएको छ। त्यस्तै प्रकारले यस्तो सुप्ति ऋषिकेशो स्वर्णदानं सशक्तिक वस्त्रयुग्मं तिलै श्राद्धं दत्त्वा दोषै प्रमुच्यते। जो मनुष्यले ऋषिकेश भगवान शयन गर्नुभएको चातुर्मासमा आफ्ना साग अनुसार जोडा वस्त्र आदि तिलका त्यस्ता प्रकारले दान गर्दछ भने सारा प्रकारका पापबाट के हुन्छ त? दोषै प्रमुच्यते, उसका दोषहरू सारा नष्ट पारिदिनुहुन्छ। दान भनेको ठुलो कुरा छ। दानै गर्न भनेर हात बनिए। हामीले यो शरीर छ, शरीरको बाहिर के गर्छौँ? स्याम्पू साबुन लगाएर लेपन गरेर शुद्धि गर्छौँ, हैन? दाँतलाई पनि मञ्जन आदि गर्छौँ, शुद्धि पार्दछौँ। अनि भित्र अन्तःकरणलाई के गर्ने? जति सकिन्छ भगवानको तीर्थ प्रसाद लिने र जति सकिन्छ भगवानको मन्त्र जप्ने अन्तःकरण पनि शुद्धि हुन्छ। अनि हामीले कमाउँछौँ 2-4 रुपियाँ धन कमाउँछौँ, पितृको धन पनि ल्याएका छौँ, होइन? अनि त्यसपछि अन्य कमाएर पनि लिएका छौँ, त्यसलाई पूर्ण कसरी गर्ने त भन्दा दान गरेर केही न केही दशांश दान गर्ने। 100 रुपियाँ कमाउनुहुन्छ भने हजुरहरूले 10 रुपियाँ दान गर्ने, 1000 रुपियाँ कमाउनुहुन्छ भने 100 रुपियाँ दान, त्यसको दशांश। त्यस्ता प्रकारले चाहिँ दान गर्ने पनि परोपकारका लागि दान गर्ने बानी पनि बसाल्नु पर्दछ। अझ यो चातुर्मासमा गरेको त अझै के भन्ने, यसको महत्ता त गाएर नै सकिँदैन, त्यति ठुलो महत्ता रहेको छ। सधैँ सूर्य अर्घ दिने, यस्ता प्रकारले चाहिँ यो बडा राम्रोसँग यो गर्ने हो भने सम्पूर्ण चिज भगवानले कृपा गरिदिइबक्सन्छ। अब अझ यहाँ त विशेष बताइएको छ यसमा। राजापि लभते राज्यम पुत्रार्थी लभते सुतान अर्थार्थी प्राप्नुयादर्थम निष्कामो मोक्षमाप्नुयात्। सबै प्रकारको इच्छा पुर्याउनेवाला छ, स्वर्ग दिनेवाला छ अरे। सर्वकामप्रदम स्वर्ग्यम मायुर्वर्धनमुत्तमम, आयु बढाउँदछ अरे, आयुर्वर्धनमुत्तमम तस्मादस्य प्रदानेन कीर्ति यस्तु सदा मम। आयुर्विद्या यशोबलम। जसरी सधैँ प्रणाम गर्नाले, सधैँ झुक्नाले, साष्टाङ्ग दण्डवत गर्नाले चार चिज बढ्दछ नि, आयु कृति यश बल, आयुर्विद्या यशोबलम भनेर भनिन्छ। त्यस्तै प्रकारले यो चातुर्मासको व्रत लिनाले भने के हुन्छ त? सर्वकामप्रदम स्वर्ग्यम आयुर्वर्धनम उत्तमम तस्मादस्य प्रदानेन कीर्तिरस्तु सदा मम। आयु बढाउँदछ, उत्तम आयु बढाउँदछ। मलाई पनि यस्तै प्रकारको दानले कीर्तिले प्राप्त होस् भनेर यस्ता प्रकारले चाहिँ यहाँ बताउनु। त्यस्तै प्रकारले जुन व्रत लिने जुन भक्त हुनुहुन्छ, जो मनुष्य छ, व्रतको फल प्राप्त गर्दछ उसले। राजा भए उसले राज्य पाउँछ अरे, राजा भएको छ भने राज्य पाउँदछ। गन्धर्व विद्या ज्ञान विद्यामा निपुण हुन्छ, सारा स्त्री जातिको पनि प्रिय हुन्छ। घरमा स्त्रीसँग अलि मेल खाँदैन भने जसले व्रत गर्दछ भने चातुर्मासको घरको परिवारसँग पनि के हुन्छ त? राम्रो हुन्छ, हैन? एवं व्रत तु यः कुर्यात् तस्य पुण्यफलं शृणु गन्धर्व विद्या सम्पन्नं सर्वयोषित प्रियोद्भवेत्। यस्तो जन, यस्तो भक्त जसले जो मनुष्यले यो चातुर्मासको व्रत लिएको छ, जसले गर्दछ भने गन्धर्व विद्या, गान विद्या, जसलाई गन्धर्व गान विद्या भन्छ, जसलाई गाउन लय आउँदैन, स्वर आउँदैन, जसको तोतले बोली छ, जसलाई तोतले तोतले बोली छ, उसको शुद्ध उच्चारण हुँदैन भने भगवानले पनि उसलाई पनि कृपा गरिदिइबक्सन्छ। अनि सारा निपुण हुन्छ। अनि स्त्री आफ्नो घरमा पनि राम्रो सम्बन्ध हुन्छ। राजा भए उसले राज्य प्राप्त गर्दछ गरे। राजापि लभते राज्यम पुत्रार्थी लभते सुतार। राजा भए राजाले राज्य प्राप्त गर्दछ। पुत्रको इच्छा भएनेले छोरो पाउँदछ। धनको इच्छा गर्नेले धन प्राप्त गर्दछ। कामना रहित भए पनि उसले मोक्ष पनि प्राप्त गर्दछ। ल हेर्नुहोस्, राजापि लभते राज्यम पुत्रार्थी लभते सुतान अर्थार्थी प्राप्नुयादर्थम निष्काम मोक्षमाप्नुयात्। यदि भएन भने भगवानले स्वतः पनि के गर्नुहुन्छ त? उसलाई मोक्ष प्रदान गर्नुहुन्छ, मोक्ष दिइबक्सन्छ। यस्तु वै चतुरो मासात् शाकमूला फलादिकं नित्यं ददाति विप्रेभ्यः शक्त्या यत् सर्व सम्भवैर्द्विजः। अथवा जो मनुष्यले चातुर्मासको व्रत लिएको छ, जसले ब्राह्मणलाई, जुन ब्राह्मण चातुर्मासभरि सागपात कन्दमूल फल आदि शक्ति अनुसार सम्भव हुन्छ सधैँ ब्राह्मणलाई दान दिन्छ भने व्रतको अन्तमा सबै दक्षिणा इत्यादि जसले दान गर्दछ भने यस लोकमा धेरै समयसम्म सुखी रहेर अत्यन्त राजयोगी हुन्छ भनेर बताइएको छ। सुखी भूत्वा चिरम कालम राजयोगी भवेन्नरः। हेर्नुहोस् त, हामीले यो फलको आश मात्रै गर्ने होइन, फेरि यहाँ त यस्तो यस्तो प्रकारको छ भनेर यो बताइएको छ। हामीलाई यहाँ भगवान्ले पनि लल्चाउनु भएको छ के, सच्चिदानन्द रूप हुनुहुन्छ नि भगवान् त, सत्य स्वरूप हुनुहुन्छ, कहिले झुटो पनि बोल्नुहुन्न होइन। यदि भगवान्ले हाँसी मजाक कृष्णचन्द्रले गर्नुहुन्छ नि, त्यस्तो गरे तापनि त्यो भगवत कृपा हुन जान्छ उसलाई। सच्चिदानन्द, सच्चित अनि सत्य स्वरूप हुनुहुन्छ, चित्तलाई चोर्नेवाला भगवान् हुनुहुन्छ, अनि आनन्दै आनन्द दिनेवाला हुनुहुन्छ। यो व्रत गरिसकेपछि पछिको फल धेरै कालसम्म के हुन्छ त? आनन्दै आनन्द दिनेवाला यस्तो व्रत छ। अनि धेरै समयसम्म अन्तमा राजयोगी हुन्छ, सुखमय हुन्छ भनेर यहाँ बताउनु भएको छ। जसलाई जो प्रिय यदि थाहा हुन्छ भने यसो अनुमान लाग्छ नि, उसलाई त चिया मनपर्छ, उसलाई त यो मनपर्छ, उसलाई त पकौडी मनपर्छ, उसलाई त यो वस्त्र मनपर्छ भन्ने जो हुन्छ उसलाई त्यस्तै प्रकारको दान दियो भने अझ के हुन्छ त? सबै मनुष्यलाई तृप्ति पार्ने, मनुष्यलाई तृप्ति पार्ने, सबै देवर्षिलाई प्रसन्न रहनुहुन्छ अरे, त्यस्ता प्रकारको दान गर्ने हो। अथवा ऋषिकेश भगवान शयन गरिबक्सेको समय दुई ऋतु अर्थात् चतुर्मासभरि जो मनुष्य प्रतिदिन निष्काम सूर्यको प्रसन्नताका लागि दान गरेको घरमा प्रशस्त पुग्ने गरी आदरपूर्वक सुशील ब्राह्मणलाई मरिच पिपला दक्षिणासहित दान गर्दछ भने हे युधिष्ठिर, यहाँ युधिष्ठिरलाई भगवान्ले कृष्णले बताइरहनु भएको छ, प्राणीहरूको सबै रोग नाश हुन्छ गरे, आफ्नो आफ्नो सन्ततिको सबैको रोगलाई पनि नाश गर्ने के दान बताएको छ? पिपला सहित सुठो मरिचको पनि दानको विषय बताएको छ। जसले सुठो मरिचको दान गर्दछ भने उसलाई के हुन्छ त? सारा रोगबाट नाश हुन्छ, रोगबाट निर्मूल स्वस्थ रहन्छ सधैँभरि। त्यस्ता प्रकारको महत्ता बताएको छ यो चातुर्मासको समयमा जसले यस्ता प्रकारले व्रत लिएर यस्ता प्रकारले भगवत कृपा चाहन्छ, जसले राम्रो चाहन्छ भने उसलाई के छ त? यस्ता प्रकारले चाहिँ यो व्रतको फल प्राप्त गर्दछ। सौभाग्यम पूर्णमायुष्यम सन्तति चाश्च नपाइनी। जुन व्रतका प्रभावले सौभाग्य पुरा आयु परम्परा नतुट्टे सन्तान कहिल्यै नाश नहुने सम्पत्ति जगतमा फिजिएको कीर्ति प्राप्त गरे त्यस्ता प्रकारको सन्तान पनि प्राप्त हुन्छ। यदि सन्तान प्राप्तको लागि राम्रो सन्तान चाहन्छन् भने उसलाई यो व्रत गर्नाले, यसको व्रत लिनाले, चातुर्मासको व्रत लिनाले सौभाग्यम पूर्णमायुष्यम सन्ततिश्चा नपाइनी सम्पत्तिश्चाक्षया कीर्ति जायते व्रत वैभवा। त्यस्तो प्रकारको चाहिँ कीर्ति भएको सबै कुरा भएको त्यस्तो सन्तान प्राप्त हुन्छ, सन्तान जन्मिनेछ। त्यस्तो प्रकारले यहाँ बताइएको छ। ससौभाग्यम परम प्राप्यम गन्धर्व पदमाप्नुयात् वासुदेवे प्रसुप्ते च चातुर्मास्य मतन्द्रितः। यसरी पुष्प व्रत गरेर स्वर्ण पुष्प दान गर्ने व्यक्ति यस लोकमा सारा सुख भोग गरेर समाजमा गन्धर्व पद प्राप्त गर्दछ। अथवा भगवान शयन गरिबक्सेको चातुर्मासभरि कति पनि आलस्य नगरिकन वामन भगवानको उद्देश्य गरेर सधैँभरि रसले युक्त भएको त्यस्ता प्रकारले चाहिँ राम्रा राम्रा प्रकारको परिकारहरू दान गर्दछ भने उसलाई बडा भगवत कृपा प्राप्त हुन्छ। धेरै दान बताएको छ हामीलाई सम्भवतः भूमिदान, अश्वदान, गजदान, सुवर्णदान, सुनको दान गर्नु, दानको विषय पनि धेरै छ। त्यसो भएको हुनाले यस्ता प्रकारले चाहिँ गर्नुपर्छ, आफ्नो शक्ति अनुसार, आफ्नो सामर्थ्य अनुसार यसको व्रत गर्नुपर्दछ। पदाभ्यङ्गम नरो यस्तु वर्जयत ऋतुद्वये। के बताएको छ भने भगवान शयन गर्नुभएको दुई ऋतु चातुर्मासभरि जो पैदल जसले जो मनुष्यले जसले व्रत लिएको छ पैतालामा तेल घस्दैन, उसले व्रत समाप्तिमा ब्राह्मणलाई के गर्नुपर्दछ त? चरण प्रक्षालन गरेर चरणमा घिउ लगाएर त्यस्ता प्रकारले चाहिँ के गर्नुपर्दछ त? लाई त्यस्ता प्रकारको चरणको सेवा गर्नुपर्दछ। मुख्य भनेको चरण नै हो। चरणलाई भगवानको, ब्राह्मणको, गुरुको चरण समाउन सक्यौँ भने, चरणलाई बुझ्न सक्यौँ भने, चरणलाई प्राप्त गर्न सक्यौँ भने हामीलाई के चाहियो र? सबै चरणमा, सबै तीर्थको सबैको बास कहाँ छ? चरणमा हुन्छ कुरा। त्यसो भएको हुनाले त्यो हामीले पान गर्दछौँ। त्यो पानले के गर्छौँ? त्यो तीर्थको पानले गर्दा उसलाई के हुन्छ त? भगवत कृपा हुन्छ, भुक्ति मुक्ति प्रदायिनी, त्यस्तो प्रकारको भुक्ति मुक्ति सबै कुरा प्राप्त हुन्छ। विष्णुलोकमवाप्नोति पितृ तृप्ति प्रजायते। जुन मनुष्यले जसले यो चातुर्मासमा, अहिले यो चातुर्मास आउँदैछ नि, यो चातुर्मासमा के हुन्छ त? विष्णु पितृतृप्ति प्रजायते व्रतान्ते हरिमुद्देश्य पात्रम जात राजतमेव हि। मरेपछि पनि परमपद भइसकेपछि के हुन्छ त? विष्णु लोक प्राप्त हुन्छ। उनका पितृहरूलाई पनि तृप्ति हुन्छ गरे। त्यति नभएर पितृतृप्ति प्रजायते, विष्णु लोकमा ऊ जान्छ, उसको लागि भगवानको वैकुण्ठ प्राप्त हुन्छ र उनका भएका ती अनेक प्रकारका कहीँ केही भएर त्यस्ता पितृहरू छन् भने पनि ती पितृहरूले पनि तृप्त हुन्छन्। आहा, आज त मेरो कुलमा यस्तो भगवान विष्णुको आराधना गर्ने यस्तो वंशज प्राप्त भएको छ भनेर उनीहरूले ताली बजाउँछन्। पितृको आशीर्वाद मिल्दछ। ती सबै भगवानको, गुरुको, आचार्यको, त्यसरी पितृको पनि आशीर्वाद, कृपा, मङ्गलाशासन प्राप्त भइसकेपछि कमी के रह्यो र? अब त्यसमा केही कमी रह्यो। त्यसो भएको हुनाले यो चातुर्मासको चाहिँ बडा चाहिँ महत्त्व रहेको छ। चातुर्मासमा के बताइएको छ भने अपूर्ववर्जनम कृत्वा भोजनम व्रतम आचरेत् कार्तिकेय स्वर्ण गोधूमान वस्त्रम दत्त्वा अश्वमेधकृत। जसले चातुर्मासभरि पुवा या मालपुवा, हलुवा हरूको अरू हविष्यान्न मात्र खाएर कार्तिक महिनामा सुन, गहुँ, वस्त्र दान गर्ने अश्वमेध यज्ञ गरेको फल प्राप्त जसले चातुर्मासमा यस्ता प्रकारले मालपुवा आदि पकवान लगाएर बनाएर भगवानलाई समर्पण गर्दछ र अरू भक्तहरूलाई निवेदन गर्दछ, भगवानको प्रसादको रूपमा दिन्छ भने उसलाई अश्वमेध यज्ञ, जो यज्ञ गर्न सम्भव त छैन, आज भोलि सकिँदैन, यस्तो अश्वमेध यज्ञ गरेको, सुवर्णमय त्यस्ता प्रकारको गजदान गरेको, हात्तीदान गरेको फल प्राप्त गर्दछ। त्यस्तै प्रकारले आषाढ आदि चतुर्मास वृत्तान्तम वर्जयन् नरः। जसले यो आषाढ महिनामा, जसले चातुर्मासमा आदि गरिएका चातुर्मासभरि खाना नहुने कुरा म बताउँदछु भनेर बताउनुहुन्छ। यहाँ के के त्याग्नु पर्दछ भने चातुर्मासमा भान्टा त्याग्नु पर्दछ, करेला, लौका, परवल आदि खानु हुँदैन। के के कारवल्ली फलम भनेको, कारवल्ली भनेको के हो त? करेला। करेला के भनिन्छ? कारवल्ली भनिन्छ संस्कृतमा। अनि वाप्यलाभुम भनेको लौका, अनि पडवलम भनेको परवल। यस्ता चिजहरू पनि त्याग्नु पर्दछ। अब के के छ त चातुर्मासमा खाना नहुने कुरा? कहिलेबाट सुरु गर्ने, के के खाना हुँदैन चातुर्मासमा, त्यस्ता प्रकारको यहाँ बताइएको छ। अनि त्यसपछि आफूलाई जुनसुकै फल प्रिय छ त्यो पनि त्याग्नु पर्दछ अरे। त्यसमा त्यो भएन भने भङ्ग हुन्छ, यही त्यही भएन, त्यही मलाई चाहियो भन्ने हुन्छ नि। त्यस्ता छ प्रिय छ भने पनि त्यसलाई पनि के गर्नु पर्दछ त? त्याग दिनु पर्दछ। त्यसपछि अक्षयाम सन्ततिम कीर्तिम, त्यस्ता प्रकारको सन्तति प्राप्त हुन्छ। सन्तान वंशज पनि परम्परागत बडा निष्ठा भएको भगवानको विष्णु भगवानको भक्तिमा मन लाग्ने, गुरुहरूको चरणारविन्दमा मन लाग्ने, राम्रो भाव भएको त्यस्तो सन्तति प्राप्त हुन्छ। त्यसपछि समाप्तौ कल धौतानि तानि दद्यात् द्विजायते। त्यसपछि साउन महिनाभरि साग र भदौ महिनाभरि दही त्याग्नु पर्दछ। अनि असोजभरि दुध र कार्तिक महिनामा दाल त्याग्नु पर्दछ। यी चार कुरा चारै आश्रमका रहनेले प्रतिवर्ष त्याग्नु पर्दछ। यस्ता प्रकारले बताए। के के त्याग्ने त भन्दाखेरि समाप्तौ कलदौतानि तानि दद्या द्विजायते श्रावणे वर्जयेच्छाकम दधि भाद्रपदे तथा। साउनमा के गर्ने त? साउनभरि सागलाई नखाने र भदौभरि दही पनि नखाने। त्यसपछि दुग्धमाश्व युजे मासे मासिक कार्तिकी दुई दलम त्यजेत। त्यसपछि असोजभरि दुध र कार्तिक महिनाभरि दाल पनि त्याग्ने। त्यसपछि चार कुरा चारै आश्रमका लागि यसरी गरियो भने के हुन्छ त? व्रतलममा कुनै विघ्न बाधा हुँदैन, बडा राम्रो हुन्छ। त्यसपछि साउनमा सबै मनुष्यले शाक व्रत, दोस्रो महिनामा भदौमा महिनाभरि अति उत्तम दधि व्रत गर्नुपर्दछ। तेस्रो महिनामा असोजभरि दुधको व्रत, चौथो महिनामा दाल नखाने व्रत लिनुपर्दछ। अर्थात् चतुर्मासमा निषेध गरिएका महिनामा निषेध गरिएका जुन वस्तु खानु हुँदैन, अनि उसले चातुर्मासभरि नै कुबिन्डो, राजा मास, मुला, गाजर आदि पनि त्यस्तो के गर्नु, चातुर्मासभरि मनुष्यले कदम, उखु त्यस्तो चिज खान हुँदैन। मसुरो त्यस्ता प्रकारले चाहिँ धेरै कुराहरू त्याग्नु पर्दछ। चातुर्मासभरि अमला, लौका त्यस्ता चिज खान हुँदैन। मधुबेली, सहिजन त्याग्नुपर्छ। त्यसै भान्टा, कलिन्दा, बेल, डुम्री नामको साग त्याग्नुपर्छ। त्यसमा चाहिँ भिसटा अनेक अनेक प्रकारका जुन साग हुन्छन् त्यस्ता प्रकारको त्यो साग त्याग्नु पर्दछ। भनेको फलाहार, निराहार, दुग्ध त्यस्ता प्रकारको चाहिँ गर्नुपर्दछ। गीतवाद्य करो विष्णु गान्धर्वम लोकम आफ्नो याद गरे। फेरि त्यसपछि चातुर्मासभरि भगवान श्रीमान नारायणको प्रतिमामा सम्मुख रहेर भनेको भगवानको विग्रह चित्रपटको नजिकै बसेर नृत्यवाद्य आदि गीत आदि गाजा बाजाका साथ त्यो के हुन्छ त आराधना गर्दछ भने उसलाई गन्धर्व लोक प्राप्त हुन्छ। जो चातुर्मासभरि गुण त्याग्ने व्रत गर्दछ भने त्यो पुरुष अर्को जन्म मिठाई र मिठाई खान पाउने राजा हुन्छ। अनि धेरै लामो समयसम्म छोरा नातिको सन्तान बढिरहने, वंशवृद्धि भइरहने। चातुर्मासभर तेल त्याग्नाले राम्रो अङ्ग प्रत्यङ्ग हुन्छ, राम्रो शरीर पनि स्वस्थ हुन्छ। विशेष गरेर कुसुमको तेल त्याग्नेको शत्रु नाश हुन्छ। कुसुमको तेल त अब प्रयोगै गरिँदैन होइन। अनि त्यस्तो प्रकारले विशेष विशेष प्रकारको यहाँ फल बताइयो। चतुरो वार्षिकान मासन नखरोमाणि धारये। 4 महिनासम्म नङ रौँ पाल्दछ, त्यो काट्दैन भने त्यो झन् कल्प वर्षसम्म स्वर्गमा उसलाई बास हुन्छ हैन। त्यस्ता प्रकारले चाहिँ यो चातुर्मासको चाहिँ बडा दिव्य तरिकाले यहाँ बताइएको छ। चातुर्मासभरि भिक्षा मागेर मात्र खान्छ, अर्को जन्ममा त्यो वेद पारङ्गत विद्वान हुन्छ। चातुर्मास भिक्षा याचन गरेर लिन्छ। जो मनुष्य चातुर्मासभरि पञ्चगव्य मात्रै पिएर बिताउँदछ भने उसलाई चान्द्रायणम फलम लभेत, चान्द्रायण फल व्रत गरेको फल प्राप्त गर्छ। जसले चातुर्मासभरि 3 अहोरात्र पानी नपिउने व्रत गर्दछ भने त्यो कहिले पनि रोगी हुँदैन। जसले व्रतहरूमध्ये एउटा व्रत पनि यत्रो यो यति व्रत छ यो चिज नखानु भनेको कुनै पनि चिज त्याग गर्दछ भने भगवान सधैँ प्रसन्न रहनुहुन्छ। भन्न खोजिएको हो यो त्याग्ने कुरा बताइयो नि यो चातुर्मासमा। यदि हामीले खाना नहुने तामासी चिज खाइरहेका छौँ या अभक्ष्य चिज खाइरहेका छौँ भने त्यस्ता चिजलाई त्याग्ने प्रयास गर, प्रयत्न गर, त्यो चिज राम्रो होइन, हैन। हामी त मानव मनुष्य भएर यो जन्म प्राप्त गरेका छौँ, हामी कुनै जनावर होइनौँ, केही होइनौँ। हाम्रो लागि त भोजन बनेको छ, अन्न बनेको छ, शुद्ध शाकाहारी सात्विक भोजन बनेको छ। हामी जनावरको लागि अन्य अन्य घाँस बनेको छ, कसैलाई के बनेको छ, कसैलाई मांस पनि बनेको छ, बाघ आदि इत्यादिलाई भने हामी बाघ इत्यादि त होइनौँ नि, हामी मनुष्य हौँ। त्यसो भएको हुनाले चातुर्मासभरि नभएर सधैँभरि राम्रो सात्विक भोजन गर्नुहोस्। त्यस्ता तिथिहरूमा व्रत गर्ने गर्नुहोस्। एकादशीमा त्यस्ता व्रतहरू गर्ने, अन्य अन्य व्रतहरू गर्ने, जन्माष्टमी इत्यादिमा कुनै पनि पर्वहरू भगवानको विशेष पर्वहरू नछोड्ने, हैन।
त्यस्ता प्रकारको चाहिँ व्रत गऱ्यो भने हाम्रो जीवन सार्थक हुन्छ, हामी भगवत प्रेमी बन्न सक्दछौँ। अनि भगवत चिन्तनमा मन लाग्यो भने त्यहाँबाट निक्लन मन लाग्दैन, सधैँभरि यस्तै गरी आराधना पूजा गर्न मन लाग्दछ। त्यसो भएको हुनाले यो चातुर्मासमा कहिलेदेखि प्रारम्भ गर्ने, कुन कुन तिथिमा प्रारम्भ गर्ने र के के खाना हुन्छ र यो गर्नाले कस्तो प्रकारको फल पाइन्छ, सन्तान पनि प्राप्त हुने, सौभाग्यवती पनि हुने र आयु कीर्ति यश बल वंशजको वृद्धि पनि हुने र भगवानको कृपाले गर्दा ती हाम्रा भएका पितृहरू पनि तृप्त भएर ताली बजाएर हाँस्ने, है। त्यस्ता प्रकारको भगवत कृपा, देवऋण, ऋषि ऋण, पितृ ऋण, तिनै प्रकारको ऋणबाट हामीहरू मुक्त हुने यो चातुर्मासको चौमासाको यो व्रत गर्नाले यस्ता प्रकारको फल प्राप्त हुन्छ। र यो एकादशीको व्रत पनि छ र यो चातुर्मासको पनि यो विशेष प्रकारको यो छ। यहाँहरू सबैले सुन्नुहोला, यो भिडियोलाई राम्रोसँग बिस्तारै सुन्नुहोला, मनन गर्नुहोला, चिन्तन गर्नुहोला। केही टिप्पणी भए यहाँ कमेन्टमा भन्न सक्नुहुन्छ, लेखेर मलाई भन्नुहोला। या सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोलाई, यो युट्युब च्यानल भगवत चिन्तन भन्ने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै गरी अनेक अनेक भिडियोहरूद्वारा हामीहरू हजुरहरूलाई भगवान्सँग प्रेरित गराउने प्रयास प्रयत्न गर्दछौँ। हजुरहरूमा मन लागोस्, अझै राम्रो मन लागोस्, हजुरहरूको जय जय होस्, मङ्गल होस्, सुख शान्ति समृद्धि धेरै फैलियोस् हजुरहरूप्रति। यो संसार एक दिन त्यागेर जानुपर्छ, छोडेर जाने यो संसार हो। त्यसो भएको हुनाले चाँडै नै सम्बन्ध भगवान्सँग प्रीति जोडिहाल्नु पर्दछ। गुरुको कृपा भइसकेपछि, गुरुको सन्निधिमा गइसकेपछि केही न केही सत्सङ्ग सुनिन्छ। सत्सङ्ग सुनिसकेपछि ओहो मैले त यत्रो दिनसम्म समय व्यर्थ फालिरहेको रहेछु, ओहो यत्रो वर्षसम्म भन्ने त्यस्तो यातना आओस्, त्यस्तो चाहिँ भित्र अन्तःकरणमाबाट आयो भने त्यसले गर्दछ। त्यसो भएको हुनाले गुरुले त्यो कृपा गर्नुहुन्छ, भगवान नारायणसँग भेट गराइदिनुहुन्छ। त्यसो भएको हुनाले यो दीक्षा लिएर भगवानको कृपा भयो भने दीक्षा लिएर गरेको कर्म कुनै पनि निष्फल हुँदैन, भगवत कृपा नै हुन्छ। गुरु दीक्षा बिनाको फल कुनै काम छैन, बेकार छ। गर्न त खुब गरिया छ, स्वर्ग आदि त प्राप्त होला, तर चाहिँ फेरि आएर संसारमा आएर जन्म लिन पर्ने, फेरि मर्नुपर्ने होइन। स्वर्गमा त त्यो पुण्य क्षीण भएपछि त लहर दिन्छन्। त्यसो भएको हुनाले गुरु दीक्षा, शरणागति दीक्षा लिइसकेपछि फेरि त्यहाँ स्वर्ग गए पनि लट्ठी हानेर लहर्दैनन्। जसलाई सधैँभरि न तद् भासयते सूर्यो न शशाङ्को न पावक यदगत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यो धाम प्राप्त गराउनुहुन्छ भगवान्ले। जहाँ गएर आउनु पर्दैन, जहाँ गएर डराउनु पर्दैन, जहाँ गएर कराउनु पर्दैन, जहाँ गएर खानु पर्दैन, जहाँ गएर कुनै यातना हुँदैन, त्यस्तो प्रकारको वैकुण्ठ प्राप्त गराउनुहुन्छ भगवान्। त्यसो भएको हुनाले गुरुको कृपा भएपछि गुरुसँग जाने, दीक्षा लिने र गुरुको सत्सङ्गमा लाग्ने, गुरुले भनेको आज्ञालाई पालन गर्ने भने यस्ता चातुर्मास व्रतहरू पनि गुरुको आज्ञा अनुसार चलियो भने बडा राम्रो हुन्छ। त्यही भएर एउटा गुरु बनाउनु पर्दछ। भगवान्सँग अन्य अरू चिज नमागे पनि माग्नु हुँदैन, धेरै चिज के माग्नु भएको भगवान् दिई, हाम्रो कर्म हाम्रो व्यवहार अनुसार दिइहाल्नुहुन्छ भगवान् त। अकारण करुणा वरुणालय भइबक्सन्छ भगवान् श्रीमन्नारायण। सबैको हृदयमा वास गर्नेवाला, सबैको हृदयलाई जान्नेवाला यस्ता भगवान् हुनुहुन्छ भनेपछि हामीले केही मागिरहनु पर्ला त? माग्ने त के हो, मलाई राम्रो गुरु भगवान् हजुरलाई प्राप्त गर्ने, त्यस्तो हो भगवान्तर्फ मन लगाइदिने त्यस्तो गुरु, त्यागी गुरु प्राप्त होस् भनेर त्यस्ता प्रकारको भगवान्लाई माग्नु पर्दछ, मागे पनि। त्यसो भएको हुनाले यो चातुर्मासको बडा महत्त्व छ, सबैले गर्नुहोला। यो वर्ष नभए अर्को वर्ष, अर्को के जीवनमा एकपल्ट, दुईपल्ट, तिनपल्ट जति सकिन्छ अवश्य नै यो व्रत गरौँ। यो व्रत गरियो भने यो मलाई केही हुने होइन, सबै फल त हजुरहरूलाई प्राप्त गर्ने हुने हो र हजुरहरूको सन्ततिको अभिवृद्धि हुने हो, वंशजको वृद्धि हुने हो, पितृको आशीर्वाद पनि हजुरलाई नै मिल्ने हो, सबै कुरा भगवानको कृपा पनि हजुरलाई नै मिल्ने हो, गुरु कृपा पनि हजुरहरूलाई नै मिल्ने हो। त्यसो भएको हुनाले हजुरहरूले यो व्रत अवश्य लिनुहोला र यो जीवनलाई, यो मानव चोला मैले मनुष्य भएर मान्छे भएर जन्मेको भन्ने जीवन सार्थक बनाउनु होला भन्दै आजको भिडियोमा धेरै समयको भयो, यसमा नियमहरू विधिहरू बताइएको छ, धेरै समयको पनि भयो र कृपया यसलाई राम्रोसँग श्रवण गर्नुहोला र यो भगवानमा मन लगाउनुहोला। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। जय श्री।